हेलो नमस्कार, म आज चाहिँ तपाईहरुलाई कोरियन अल्फाबेट सिकाउन गइरहेछु। सुरुमा रहेछ अल्फाबेटमा सिङ्गल कन्सोनेन्ट। यहाँ हेर्नुभयो भने फर्स्टमा छ यसरी 7 जस्तो ग, त्यहाँपछि एल जस्तो न, ठुलो खालको ब्राकेट जस्तो द छ, डिजिटल 2 जस्तो चाहिँ र, यो चार पाटे यस्तो दिनुभयो भने चाहिँ म हुन्छ। त्यहाँ पछाडि यसरी ब भयो, त्यहाँपछि स, पछि यो गोलो चाहिँ ङ छ, त्यहाँ पछाडि ज, अनि यो छ हो, यहाँनिर चाहिँ यो ख, त्यहाँ पछाडि यो क्यापिटल लेटरको ई जस्तो थ भयो, अनि यो फ, दुईटा धर्का तानिदिने, तलबाट तेर्सो माथिबाट तेर्सो तान्यो भने फ हुन्छ। यो लास्टको एउटा रहेको छ ह। यसरी चाहिँ यसलाई दुई दुईवटाको दरले पढ्यो भने चाहिँ सजिलो हुन्छ। फर्स्टमा ग न, त्यहाँ पछाडि द र म ब स, त्यहाँ पछाडि यो म ज छ, म ज छ, त्यहाँ पछाडि ख थ फ ह, यसरी यो रहेको छ सिङ्गल कन्सोनेन्ट है। त्यहाँ पछाडि अर्को छ यो डबल कन्सोनेन्ट। यो त अघिको माथिको हेर्नुभयो भने ग र ग मिलेर क भन्छ, यो द र द मिलेर त, ब र ब मिलेर प, यो दुईटा स छ, यसलाई नर्मली स पढ्दा हुन्छ। त्यहाँ पछाडि अर्को छ च। यो तपाईँले आफ्नो कपीमा नोट गर्नुहोला। ल यस्तो रहेछ। फर्स्टमा यसरी टेबल बनाउने, यसरी एउटा सिम यहाँदेखि स्क्रिनमा देखेको जस्तै टेबल बनाउने, अनि फर्स्टमा ग न, त्यहाँपछि द, अनि यस्तो र, अनि यो म, यो ब, यो स, ङ, ज, छ, ख, थ, फ, ह। यस्तै ग यसरी लेख्ने, त्यहाँ पछाडि न, त्यहाँ पछाडि द यसरी, त्यहाँ पछाडि र, म यसरी, ब यस्तो छ, स, त्यहाँ पछाडि म, अनि ज, छ, ख, थ, फ, ह। यसरी सिङ्गल कन्सोनेन्ट कम्प्लिट हुन्छ। फेरि एकचोटि ग न, त्यहाँपछि द र म ब स, ङ ज छ, लास्टको साटा ख थ फ ह। अब हेरौँ डबल कन्सोनेन्ट, क त प स च, क, दुईटा क ग ग क भयो, दुईटा द द त, दुईटा ब ब प, स र स स नै, लास्टको ज र ज च। ओके, ल यसरी सिङ्गल कन्सोनेन्टहरू पुरा हुन्छ। ल यो स्क्रिन क्याप्चर गरेर तपाईँले लेख्दा।